दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। आजको समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब सुन्नुहोस् मुख्य समाचार। चुरे संरक्षणको नाममा 5 करोड अनियमितता भएको आन्तरिक प्रतिवेदन। प्रहरीको सही बताउँदै 16 जिल्लामा ठगी गर्ने दुईजना पक्राउ। गङ्गालाल राष्ट्रिय खेलाडी निशुल्क स्वास्थ्य परीक्षा व्यवस्था सुरु। पत्रकार बन्न पनि पढ्न पर्छ र संविधान रक्षाका लागि जनताको खबरदारी आवश्यकता छ प्रचण्ड। नागढुङ्गाको पहिरो पन्छाए पनि गाडीको जाम उस्तै। पाँच थरमा बम विस्फोटनका घाइतेको उपचार निशुल्क गर्ने मन्त्री परिषदको निर्णय। अस्ट्रेलियाको राजदूतमा चित्रलेखा यादव सिफारिस। अब सुन्नुहोस् खबर विस्तारमा। चुरे संरक्षणको नाममा 5 करोड अनियमितता भएको आन्तरिक प्रतिवेदन। राष्ट्रपति चुरे संरक्षण विकास समितिको जनकपुर धाम स्थित कार्यक्रम कार्यान्वयन इलाकाले आर्थिक वर्ष 2079-80मा चुरे संरक्षणका लागि छुट्याएको बजेटमा अनियमितता भएको पाइएको छ। समितिका बोर्ड सदस्य शशिष कुमार शर्माले तयार गरेको आन्तरिक प्रतिवेदनमा चुरे संरक्षणको नाममा करिब 5 करोड 24 लाख 23 हजार रुपियाँ अनियमितता भएको उल्लेख भएको छ। शर्माले 2080को 8 देखि 14 पुससम्म स्थलगत निरीक्षण तथा अध्ययन गरी 20 पृष्ठको प्रतिवेदन तयार पारेका छन्। प्रतिवेदनमा उपसचिव शिव पोखरेल संरक्षण विकास समितिको जनकपुर धाम कार्यक्रम कार्यान्वयन इलाकाको प्रमुख रहेका बेला सञ्चालन नभएका कार्यक्रमहरूको फर्जी कागजात पेश गरी भुक्तानी दिएको स्वीकृति विपरीतका योजनाहरू सञ्चालन गरी अनियमितता गरेको दावी गरेको छ। जनकपुर धाम इलाका आर्थिक वर्ष 2079-80मा चालु र पुँजीगत खर्चका लागि 39 करोड 91 लाख 60 हजार रुपियाँको बजेट स्वीकृत भएको थियो, जसमा 150वटा कार्यक्रम सञ्चालन गरी बनाइसक्ने एजेन्ट टिभी प्रोग्राममा उल्लेख थियो। तर एजेन्ट टिभी प्रोफाइल अनुसार तत्कालीन सब इन्जिनियर राई ईश्वर शाहले 103वटा कार्यक्रम सम्पन्न गरेको प्रतिवेदनमा उल्लेख गरेका छन्, जसमा 25 करोड 27 लाख 91 हजार 273 रुपियाँ खर्च भएको देखिन्छ। तर उनले सम्पन्न गरेका कतिपय योजनाहरू कार्यक्रम प्रोफाइलमा समावेश नभएको दावी समेत प्रतिवेदनमा गरिएको छ। प्राविधिक सहायक कृष्ण शाहले 28वटा कार्यक्रम सञ्चालन गरी 5 करोड 57 लाख 23 हजार 809 रुपियाँ खर्च गरेको देखाएका छन्। रेन्जर रामनाथ चौधरीले 19वटा कार्यक्रम सञ्चालन गर्दा 1 करोड 28 लाख 16 हजार 411 रुपियाँ खर्च गरेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा उल्लेख भए अनुसार एचटिभी प्रोफाइलको आधारमा कार्यक्रम 23 करोड 2 लाख 39 हजार 883 रुपियाँ पैसा खर्च भएको देखिन्छ, जसमा 4% कन्सल्टेन्सी बापत 1 करोड 28 लाख 55 हजार रुपियाँ गुम भएको छ। यसैगरी दर्शक महानुभावहरू, अर्को निकै महत्त्वपूर्ण खबर रहेको छ। प्रहरीको सही बताउँदै 16 जिल्लामा ठगी गर्ने दुईजना पक्राउ परेका छन्। प्रहरीको सही बनेर विभिन्न 16 जिल्लामा ठगी गर्ने दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा दैलेखको गुराँस गाउँपालिका 6 का 27 वर्षीय विकास बिसी र बाँके राप्ती सोनानी गाउँपालिका 7 का बाँके घर भई हाल लालपुल बस्दै आएका 26 वर्षीय लोकबहादुर खाँड छन्। आफूहरू प्रहरीको सही भई बताउँदै विभिन्न ठाउँमा ठगी गरेको सूचनाका आधारमा प्रहरीले सरुवा बिसी र त्यसपछि खाँडलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानमा विभिन्न मुद्दा मिलाउने भन्दै ठगी गरेको खुलेको प्रहरीको जानकारी आएको छ। कसरी खुल्यो पोल? चाडुङ्गा बिन्द्रासैनी नगरपालिका 2 का खगेन्द्र अधिकारी जबरजस्ती करणी मुद्दामा दैलेख कारागार थुनामा थिए। जबरजस्ती करणी र लागु औषध मुद्दामा अदालती प्रक्रिया जान मेडिकल परीक्षण रिपोर्ट आवश्यक छ। मेडिकल परीक्षणका लागि कर्णालीमा प्रयोगशाला नै छैन। त्यसैले खगेन्द्रको मेडिकल परीक्षणका लागि विधि विज्ञान प्रयोगशाला काठमाडौँ पठाइएको थियो। मेडिकल रिपोर्टको आधारमै अदालतीय फैसला हुन्छ। रिपोर्ट नेगेटिभ आए थुनामा रहेकाहरूले सफाई पाउन सक्ने अवस्था अधिक हुन्छ। खगेन्द्रको स्वास्थ्य परीक्षण रिपोर्ट समयमै नआउँदा उनको मुद्दा लम्बिरहेको थियो। सोही क्रममा गत साउन 25 गते बिहान खगेन्द्रकी आमा तुलसी अधिकारी 51को मोबाइलमा एउटा अपरिचित नम्बरबाट फोन आउँछ। फोनमा एक व्यक्तिले आफ्नो नाम पूर्णबहादुर देउबा भएको र आफू विधि विज्ञान प्रयोगशाला काठमाडौँ प्राविधिक प्रहरी नायक निरीक्षक सही भएको बताउँछन्। फोन गरेका व्यक्तिले आफूलाई प्रहरी सही बताएपछि तुलसी झस्किन्। ती व्यक्तिले फोनमै तुलसीलाई भनेका थिए, तपाईको छोराको परीक्षण प्रतिवेदन पठाइदिन्छु, तपाईले मेरो लेखापाल विकास बीसीको नाममा रहेको एनसिबिएम बैंकको खातामा 52,000 रुपियाँ जम्मा गरिदिनुहोस्। छोराको परीक्षण प्रतिवेदन छिटो आउने आशमा तुलसीले छिमेकी भतिजा नाता पर्ने केशवबहादुर भट्टलाई 52,266 रुपियाँ जम्मा गर्न लगाइन् र महिना दिन बित्दा पनि परीक्षण रिपोर्ट आएन। तुलसीले जिल्ला प्रहरी कार्यालय दैलेखमा पूर्णबहादुर र विकासले ठगी गरेको भन्दै उनीहरूलाई पक्राउ गरी कानुनी कारबाही गरी पाऊँ भन्ने जाहेरी दिइन्। घटनाको विवरण सुनाउँदै जिल्ला प्रहरी कार्यालय दैलेखका प्रमुख डीएसपी सुनिल दाहालले भने, घटनाबारे अनुसन्धान गर्दै जाँदा त हामी छक्क पर्यौँ। तुलसीको जाहेरीपछि दैलेख प्रहरी र कर्णाली प्रदेश प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले ठगी गर्ने व्यक्तिहरूको अनुसन्धान थाल्यो। फोन ट्रेनिङ गर्दै जाँदा त गत भदौ 5 गते दैलेख प्रहरीले लेखापाल बताउने खातावाला व्यक्ति विशीलाई नियन्त्रणमा लिन्छ। उनकै सहायतामा आफ्नो नाम पूर्णबहादुर देउवा भएको र आफू प्रहरी सही भएको भन्दै ठगी गर्ने खानलाई पक्राउ गरेको थियो। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानको रक्षा र कार्यान्वयनमा जनताको साथ र खबरदारी आवश्यकता रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका मैचिया नगर समिति रिहालले आज बिहान गरेको कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उनले जनताको सङ्घर्षका लागि बल पुग्ने गरी नै यसरी अगाडि संविधान जोगाउनु पर्ने, कार्यान्वयन गर्नुपर्ने र खबरदारी गर्नुपर्ने जनताको दायित्व भएको बताएका छन्। 2070 सालको निर्वाचनमा आफूलाई निर्वाचित गराएर सिराहाको जनप्रतिनिधित्व रूपमा संविधान निर्माण र कार्यान्वयनमा योगदान गर्ने अवसर दिएकोमा सिराहाका जनतालाई धन्यवाद दिँदै उनले अब संविधानको रक्षा र कार्यान्वयनमा पनि जनताले निरन्तर साथ सहयोग र आवश्यकता दिनुपर्ने बताएका छन्। संविधान जारी भएपछि मधेसका जनतालाई पनि विश्वासमा लिएर आफूले संविधान कार्यान्वयन गर्ने महत्त्वपूर्ण जिम्मेवारी पूरा गरेको स्मरण गर्दै उनले संविधानको उत्पीडित समुदायको अधिकार सुनिश्चित गर्न अत्यधिक प्रयत्न गरेको पनि बताएका छन्। जनताको बलिदानको जगतमा निर्मित संविधानको उत्पीडन समुदायको अधिकार सुनिश्चित गर्ने अत्यधिक प्रयत्न गरेको छु। उनले भने, सङ्घीयता सहित समावेशी र समानुपातिक प्रतिनिधित्व सिद्धान्तले सयौं वर्षदेखि उत्पीडनमा परेका जनतालाई अधिकार सम्पन्न बनाएको छ। अब यस्तो पूर्ण कार्यकाल मार्फत जनताको आवश्यकता बदल्ने बेला आएको छ, जसमा जनताको साथ सहयोग अपरिहार्य रहेको छ। अध्यक्ष प्रचण्डले पछिल्लो समय संविधानको स्थापित गरेर र गरेका जनताका लागि अधिकार कुण्ठित गर्ने चेप्टा भइसकेको उल्लेख गर्दै त्यसमा विरुद्ध र त्यसका विरुद्ध जनताको र अझ बढी उत्पीडित समुदायको खबरदारी गर्नुपर्ने बताएका छन्। पार्टी प्रतिपक्षमा रहँदा पनि जनताका एजेन्डालाई निरन्तर अघि बढाउने प्रतिबद्धता व्यक्त गर्दै उनले जनताका दैनिकीहरूमा समस्या देखि परेको छ। संविधानको रक्षा र कार्यान्वयनसम्मका लागि एजेन्डामा पार्टी जनतासँगै एक अर्का मिलेर अगाडि बढ्नुपर्ने बताएका छन्। त्यसअघि आज बिहानै अध्यक्ष प्रचण्डले सिराहाको गोल बजारमा स्थानीयवासीसँग अन्तर्क्रिया गर्दै आफूले सुरु गरेको पूर्वाधार निर्माणको अवस्थाबारे जानकारी लिएका पनि थिए। काठमाडौँ उपत्यका प्रवेश गर्ने मुख्य नाका नागढुङ्गा नजिक खसेको पहिरो पन्छ्याए पनि सवारी आगमन भने अझै सहज हुन सकेको छैन। सो सडक खण्डमा दुवैतर्फ सवारी साधनको लामो जाम छ। उपत्यका ट्राफिक प्रहरी महाशाखा अनुसन्धान काठमाडौँ मार्फत वाणिज्य झ्याङसम्म सवारी साधनको लाइन नै छ। पहिरो पन्छाइसकेपछि सुरुङमार्ग नजिकैको ल्याउझ्याउले भन्ने स्थानमा एउटा ट्रक बिग्रिएकाले सवारी आगमन सहज हुन नसकेको प्रहरीले जनाएको छ। नागढुङ्गा प्रहरीका अनुसार बिग्रिएको ट्रक र बिग्रिएको सडकसँगै रोकिएको सवारी आगमनमा एकतर्फी छ। त्यसैले सवारी साधनहरूलाई पालैपालो गन्तव्यमा पठाउने गरिएको छ। सडक एकातर्फ भएकोले गाडी पालैपालो गन्तव्यतर्फ पठाउने परेको बताएका छन्। हिजो नागढुङ्गा मन्दिर नजिक पहिरो खसेपछि मध्यरातसम्म गाडीहरूको जाम थियो। त्यो पहिरो भने आज बिहानसम्म पन्छाइसकिएको छ। नागढुङ्गा पहिरोले प्रहरीलाई वाक्क दिक्क नै पारेको गुनासो गरेका छन्। हस्त दर्शक महानुभावहरू, अहिलेलाई भने यति नै। यस्तै सत्य तथ्य र ताजा खबरसहित आउने बाचा गर्दै अहिलेलाई पनि बिदा हुन्छौँ। हस्त नमस्कार, बाँकी तपाईँको दिन शुभ रहोस्।
कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया केही सुझाव सल्लाह र प्रतिक्रिया भएमा हामीलाई जानकारी गराउन नबिर्सनुहोला।